कुन शेयर कुन मितिमा कति पैसाका दरले खरिद गरेका थियौँ त्यो विवरण हेर्ने तरिका चाहिँ यो भिडियोमा जान्नुहुनेछ। नमस्कार, बिटक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै बेल आइकनलाई पनि थिचेर अलमा क्लिक गर्नुहोला। यो विषयमा प्रवेश गरौँ। यदि तपाईले अनलाइनबाट कुनै पनि शेयरको कारोबारहरू गर्नुहुन्छ भने त्यो शेयरको कारोबार गरेको विवरणहरू कुन मितिमा कुन कम्पनीको शेयर कतिका दरले टोटल कति रुपियाँको चाहिँ कारोबार गरे मैले भनेर हेर्नका लागि चाहिँ हामीले नेप्सेको टिएमएस लगइन गर्नुपर्ने हुन्छ। कुनै एउटा ब्राउजर ओपन गरेर नेप्सेको टिएमएस लगइन गरौँ। युजर नेम हान्ने, पासवर्ड हान्ने र यो क्याप्चालाई यहाँ फिल गरेर जब लगइनमा क्लिक गर्नुहुन्छ अनि यो ड्यासबोर्ड ओपन हुन्छ। जब यो ड्यासबोर्ड ओपन हुन्छ, यही ड्यासबोर्ड भित्र गएर हामीले विगतमा शेयरका कारोबारहरूको विवरणहरू हेर्न सक्छौँ। त्यसका लागि हामीले ड्यासबोर्ड अन्तर्गत रहेको ट्रेड म्यानेजमेन्ट, यो ट्रेड म्यानेजमेन्टमा क्लिक गर्ने। जब ट्रेड म्यानेजमेन्टमा क्लिक गर्नुहुन्छ त्यहाँ दुईवटा अप्सन आउनेछन्, एउटा डेली ट्रेड बुक र अर्को हिस्टोरिक ट्रेड बुक। यो हामीले जुन दिन कारोबार भयो त्यो दिनको कारोबार हेर्नका लागि डेली ट्रेड बुक कारोबार भइरहेको समयमा, तर त्योभन्दा बाहेक हामीले विगतमा परेको कारोबार हेर्नका लागि चाहिँ हिस्टोरिक ट्रेड बुकमा हामीले जानुपर्ने हुन्छ। यो हिस्टोरिक ट्रेड बुकमा, त्यसैले यो हिस्टोरिक ट्रेड बुकमा क्लिक गर्नुहोला। यो हिस्टोरिक ट्रेड बुकमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ कुन मितिदेखि कुन मितिको हामीले हेर्न चाहन्छौँ, यो बिजनेस डेटमा चाहिँ हामीले रेन्ज हान्नुपर्ने हुन्छ। कुन मितिदेखि कुन मितिसम्मको चाहिँ हामी हेर्न चाहन्छौँ। त्यसका लागि यहाँनिर एउटा अप्सन देख्नुहुन्छ क्यालकुलेटर जस्तो, यो चाहिँ क्यालेन्डरको चाहिँ साइन हो। यो क्यालेन्डरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कुन मितिदेखिको तपाईँलाई चाहिएको रेकर्ड हेर्नको लागि, सपोज म अप्रिल महिनाभरिको चाहिँ रेकर्ड हेर्छु भने यहाँनिर गएर अप्रिल महिनाको फर्स्ट तारिकदेखि ओके गरिदिन्छु, राइट। फर्स्ट तारिक यो क्लिक गर्ने बित्तिकै यहाँनिर अटोमेटिकली आयो 2021-04-01, यानि कि यो 2021 को अप्रिल 1 तारिकदेखि। र कहिलेसम्मको हेर्न चाहन्छु त्यो पनि यहाँनिर गएर आफै डाइरेक्ट क्लिक गर्न पनि सक्नुहुन्छ, अथवा यहाँ क्यालेन्डर साइन छ यसमा क्लिक गर्न सक्नुहुन्छ, यसमा क्लिक गरौँ। र अब कहिलेसम्मको हेर्न चाहनुहुन्छ तपाईँ, आजको मितिसम्म अथवा हिजोको मितिसम्मको एकैचोटि हेर्न चाहनुहुन्छ त्यो पनि देखिन्छ। अदरवाइज चाहिँ तपाईँले महिना महिनाको हेर्न चाहने हो भने यो महिनामा सेलेक्ट गर्न सक्नुहुन्छ। यो सेलेक्ट गर्ने बित्तिकै ब्लू कलरले हाइलाइटेड भएको छ। सपोज यो अप्रिल 30 तारिकसम्म हेर्न चाहनुहुन्छ भने यो एउटा सेलेक्ट गर्ने, यो 30 तारिकसम्मको कारोबारलाई सेलेक्ट गर्ने बित्तिकै यो यहाँ आयो, हेर्न सक्नुहुन्छ। यो 1 तारिकदेखि 2021 अप्रिल 30 तारिकसम्मको हेर्ने हो। यति रेन्ज दिएपछि अब जस्ट यो सर्चमा क्लिक गर्नुहोस्, सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गर्ने बित्तिकै तपाईँले यो डिटेल हेर्न सक्नुहुनेछ। अब कुन चाहिँ कम्पनीको स्क्रिप्ट हो त, एसबीआई, पीएलआई, सीबीएल, सीबीएल, केपीसीएल लगायतका चाहिँ यो विवरण यहाँ हुनेछ। यहाँनिर हेर्न सकिन्छ हामीले बाई अर सेलमा बाई भयो, कुनै कम्पनीको सेल भयो, कुन कम्पनीको बाई भयो, कति ट्रेड क्वान्टिटीमा चाहिँ भएर यसको चाहिँ प्राइस कति आउन आयो अनि भ्यालु कति भयो पैसा भनेर जब हामी यहाँनिर देख्छौँ भने अब यो चाहिँ कुन मितिमा भयो भनेर हेर्नका लागि चाहिँ हाम्रो एक्सचेन्ज ट्रेड आइडी जुन छ यो आइडीको फर्स्टबाट हेर्दाखेरि तपाईँको वर्ष, महिना र गते चाहिँ यो फर्स्ट 8वटा डिजिटले चाहिँ तपाईँको वर्ष, महिना र गते कारोबार भएको त्यो गते चाहिँ देखाउँछ। यसरी तपाईँले कुन मितिमा कुन स्क्रिप्टको चाहिँ सेल गर्नुभयो कि बाई गर्नुभयो र कति किता, यो विवरणहरू हिस्टोरिक ट्रेड बुकबाट चाहिँ सजिलै हामीले हेर्न सक्छौँ। योभन्दा धेरै चाहियो भने सेकेन्ड पेज यहाँनिर छ, तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सेकेन्ड पेजमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, अथवा यहाँ क्लिक गरेर यो 10वटा मात्रै देखाएको छ भने यसको सट्टामा तपाईँले 20वटा, 50वटा, 100वटा सजिलै हेर्न पनि यसबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ। नेप्सेको टिएमएस आफ्नो ड्यासबोर्डलाई लगइन गरेर ट्रेड म्यानेजमेन्ट अन्तर्गत हिस्टोरिक ट्रेड बुकमा गएर जब हामी कुन मितिदेखि कुन मितिसम्मको हेर्न चाहन्छौँ त्यो मितिहरूको डेटको रेन्ज हान्छौँ र सर्च गर्छौँ, सजिलै त्यहाँ देख्न सक्नुहुनेछ। त्यस देखिसकेपछि तपाईँको क्लाइन्ट नेम र कुन सिम्बोल अथवा स्क्रिप्ट हो यो, कुन कम्पनीको चाहिँ सेयर कारोबार कुन मितिमा, सबैभन्दा पहिलो 8वटा डिजिटले वर्ष, महिना र तारिक यो हेरेर त्यसलाई बाई गरेको हो कि सेल गरेको हो, कति किता र कति पैसामा गरिएको थियो र कति भ्यालु थियो त्यसको भनेर यसरी सजिलै हेर्न सक्छौँ। भिडियो मन परेमा एक लाइक अवश्य दिनुहोला।